मेरा सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ बिङ अथवा हेभिङ लगाएर प्यासिभ बनाउने कसरी, र यो प्यासिभ अलिकति स्पेसल केसेसभित्र पर्छ र यो प्यासिभको हामीले तरिकाहरू आज सिक्छौँ। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। मेरो च्यानलमा पहिलोचोटि आउने मेरा सम्पूर्ण विद्यार्थीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र त्यसपछि भिडियो मनपर्छ भने त्यसलाई लाइक गर्नुहोला र केही जिज्ञासा छ, केही क्वेसन्सहरू छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। यो भिडियोमा हामीले चाहिँ प्यासिभ बनाउँदाखेरि बिङ अथवा ह्याभिङको प्रयोग गर्छौँ हैन, र यसमा हामीले खास गरी आफ्नो लाइक्स अथवा डिसलाइक व्यक्त गर्ने गर्छौँ, आफूलाई मनपर्ने कुराहरू र आफूलाई मन नपर्ने कुराहरू त्यो एक्टिभ भोइसमा या प्यासिभ भोइसमा भन्न सकिन्छ। एक्टिभ भोइसमा भन्दाखेरि हाम्रो स्ट्रक्चर चाहिँ यसरी हुने गर्छ, जस्तो I like people following me भन्ने छ। अब यो लाइकको सट्टामा हामीले अरू भर्बहरू पनि लेख्न सकिन्छ, जस्तै डिसलाइक अथवा हेट अथवा लोथ, यसको मतलब पनि हेट हुन्छ, अथवा डिटेस्ट अथवा don't like अथवा don't mind अथवा कान्ट स्ट्यान्ड, यस्ता भर्बहरू चाहिँ हुनसक्छ। र यसले मलाई मन पर्दैन भन्ने बताउँछ, यसले पनि मलाई मन पर्दैन भन्ने बताउँछ, यसले पनि लोथले पनि त्यही भन्छ, मलाई मन पर्दैन भन्ने कुरा भन्छ, डिटेस्टले पनि त्यही भन्छ, डोन्ट लाइकले पनि त्यही भन्छ, don't mind भनेको मलाई मतलब छैन भन्छ। अब यसको सट्टामा हामीले इन्जोय लेखिदियो भने मलाई मनपर्छ भन्ने हुन्छ, यसको ठाउँमा हामीले लभ लेखिदियो भने यसको मतलब मलाई मनपर्छ भन्ने हुन्छ है। त्यसरी हामीले चाहिँ मनपर्छ या मन पर्दैन भन्ने कुरा एक्टिभ भोइसमा भन्न सकिन्छ र यहाँनिर चाहिँ हुनुपर्छ बिफोर है। यो तरिकाले हामी एक्टिभ भोइसमा भन्छौँ। अब यसलाई प्यासिभ बनाउने कसरी, त्यो तरिका चाहिँ सिकौँ है त। अब बिङवाला हामीले हेर्ने हो भने बिङवाला प्यासिभ हेर्दाखेरि त्यस्तो प्यासिभ हो जसमा त्यो सेन्टेन्स चाहिँ मेरो बारेमा हुन्छ, मलाई भनिएको हुन्छ। जस्तै I like people following me, यसमा मलाई फलो गर्ने मान्छे मलाई मनपर्छ भन्ने कुरा हो। र यसमा हामीले प्यासिभ बनाउँदाखेरि यो पिपलको ठाउँमा हामीले बिङ लेखिदिन्छौँ र त्यसपछि यहाँ चाहिँ भित्री लेखिदिन्छौँ, यो हामीलाई आवश्यक पर्दैन है। जस्तो इक्जाम्पलको लागि I like being अनि फलोको के हुन्छ, फलोड भन्ने भइहाल्छ, I like being followed भन्ने हुन्छ। त्यस्तो कि अर्को इक्जाम्पल चाहिँ मानिलिउँ, I hate people staring at me, यसमा पनि मलाई जो भनेको रहेछ, यसको पनि प्यासिभ बनाउँदाखेरि हामीले यो पिपलको ठाउँमा I hate being अनि त्यसपछि के गर्छौँ, स्टेयरको हामीले स्टेयर्ड अनि यो प्रिपोजिसन चाहिन्छ, यो चाहिँ मी लेख्न पर्दैन है। यो तरिकाले हामीले प्यासिभ बनाउन सकिन्छ। अब ह्याभिङको कस्तो हुन्छ हेरौँ है त। ह्याभिङको प्यासिभ बनाउँदाखेरि अलिकति डिफ्रेन्ट छ। हामीले ह्याभिङको साथमा पहिला अब्जेक्ट लेख्छौँ अनि बल्ल भित्री लेख्छौँ। यसमा हामीले कुनै वस्तुको बारेमा भनेको हुन्छ, जस्तो I love people taking my photos भनेको छ सपोज है। अब यो कसैले मेरो फोटो लिन्छ भने मलाई मनपर्छ भन्ने कुरा हो। त्यो my photos yeah my photograph भनेको चाहिँ अब्जेक्ट हो र अब्जेक्ट हुँदाखेरि हामीले त्यो पिपलको ठाउँमा ह्याभिङ गर्छौँ। So I love having my photos अनि त्यसपछि यसको भित्री टेकन भन्ने हुन्छ है। जस्तो अर्को इक्जाम्पलको रूपमा छ I hate people, let's write I hate people pulling my, I hate people pulling my hair. अब यसको प्यासिभ हामीले बनायो भने my hair त्यहाँ अब्जेक्ट भएको हुनाले I hate अनि हामीले लेख्छौँ पहिला ह्याभिङ अनि my hair अनि त्यसपछि पुल्ड, यो तरिकाले हुन्छ। अब तपाईँले चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला यसको प्यासिभ के हुन्छ। I like people admiring my English. So thank you very much for watching the video.